के छ बेहुली? खै बेहुला खै? ए बेहुलीको मम्मी अघिदेखि खोजिरहेको यहाँ आउनु हुँदो रहेछ।
एकदम म हो के।
Hello friend, welcome back my new vlog. हामी चाहिँ यहाँ मासतिर छिमेकी सानो मेरो छोरी भनौँ न, मेरो दाई पर्नुहुन्छ, उहाँको छोरीको चाहिँ आज बेलबिहे छ। आज चाहिँ हामी बेलबिहे खान जाँदैछौँ। हाम्रो टिम, हाम्रो छिमेकीहरू हुनुहुन्छ उहाँहरू। अनि यहाँबाट नजिकै हो थोरै, मेरो घर त्यहाँ अगाडि।
कहाँसम्म लगेर बेच्छ?
अनि यहाँनिर हामी बेहुलीको घरनिर आइसकेको छौँ। हाम्रो टिम, मेरो म्याडम अनि छिमेकी भाउजूहरू हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै हामी आइसकेको छौँ बेहुलीको घर भनौँ न होइन, बेलबिहे भएको घरमा। यहाँनिर भत्यार रहेछ, अनि यहाँनिर भाँडा माझ्ने ठाउँ बनाएको रहेछ। अनि यहाँनिर मान्छेहरू आउने जाने भइरहेको छ। हामी पनि ठ्याक्कै आइपुग्यौँ। लगभग लगभग सुरुवात भएको रहेछ टिका लाउने। अब हामी यहाँ टिका लगाइदिन्छौँ बेहुलीलाई, अनि त्यसपछि चाहिँ भोज खानेछौँ। हामी चाहिँ टिका लगाइदिन अब यहाँभित्र आइसकेको छौँ। यहाँनिर हाम्रो पण्डित बाले लगभग लगभग बिहे गराइदिइसक्नु भएछ। अब चाहिँ आवत जावत गर्ने पाहुनाहरूले टिका लगाइदिने काम भइरहेछ। अब हामी टिका लगाइदिन्छौँ ल।
के छ बेहुलीको फुपूको खबर?
म त यहीँ हाल्नु नै।
बेहुलीको फुपूको पनि खिचिदिउँ न। लोकन्ते हो,
किन ढिलो आउनु भएको? अनि यो हरायो भने
गाडी नपाएर हिँड्दै हिँड्दै आएको नि,
जाममा पर्नु भएको हो त?
जाममा परेर। के छ बेहुली? खै बेहुला खै?
यहाँ
बाहुनी हो। बेहुला चाहिँ यहाँ छ।
हिँड त भाइलाई टिका लगाइदिनु।
कहिले आएको तिमी? हिजो? ए एक्लै आएको?
कताबाट
यहाँबाट
कताबाट भनेको छ फेरि है।
मेरो छोरीको भोटो निकालिदिउँ न है।
भर्खर आउनु भयो?
यहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ है। चारमृत खाउने हाम्रो दिदीले दिनुहुने। ल
यो पनि यस्तै छ है।
ल प्रसाद खाइदिउँ। ल यो अपुङ्गो।
प्रसाद
ल
कता हो? भित्रै होला है तपाईँ त।
हुन्छ।
ओइ उहाँले त उयो खानु न नि फलफुलहरू।
ठुलीले खाइसकेको?
हामीले झन् अघि नै खाइसक्यो।
बेहुलो देख्नु भएन क्या सरहरूले? बेहुली यो हो, बेहुलो त्यहाँ छ।
त्यहाँ हुनुहुन्छ भन्नु पर्यो नि त्यसरी।
ए ज्वाइँ साहब त्यहाँ होइसिन्छ।
हेला हेला गर्नु हुँदैन है। बेहुली
ल ल फोटो पऱ्यो भोलि।
त्यो गरौँ है त है। बेहुली र बेललाई देख्नु
बेललाई पो लाउनु पर्ने।
हाम्रो सरस्वती मामीको हेडसरले टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो ज्वाइँ साहबलाई।
पहिले ज्वाइँ साहबलाई लाएर पछि चाहिँ छोरीलाई।
छोरीलाई छोरी रुन लागेको हो क्या र नरुनु
बेहुली मक्ख छ है ज्वाइँ पाएर।
दिनु एउटा ल हेर्सरको पनि आशीर्वाद दिएको लु लु आशीर्वाद ठुलो फुल।
यतापट्टि भोज खाने ठाउँ। ए भाउजूको आर्न त हेर्नु भाउजू। भाउजूले खाएको खिच्न आएको हुन्छ। भाउजू त उठिसक्नु भएको छ। भिडियो खिच्दै है मैले। ए खाइ पो सक्नु भएको छ। उहाँलाई अलिकति थप्ने र फेरि खुवाएर खिच्नु पर्ने पनि। म मात्रै ढिलो भनेको सबैजना भर्खर आउनु भएको रहेछ। ए हाम्रो दाइसँग अलिकति कोर्डिनेसन गर्नुपर्ने रहेछ, अलिक बढी मासु पाइने रहेछ नि त होइन। अरूलाई वास्ता नगरे नि मलाई चाहिँ। हाम्रो दिपकजीको भिडियो खिचिदिउँ। मेरो मिल्ने साथी है उहाँ चाहिँ।
म पनि देखा परौँ है
ए बेहुलीको मम्मी अघिदेखि खोजिरहेको यहाँ आउनु हुँदो रहेछ।
एकदम म हो के।
त्यो मन बुढाबुढी।
बेहुलीको मम्मी उहाँ चाहिँ।
मन एकदम म चाहिँ हाम्रो एकदम भिउचाला मोहन भाइलाई चाहिँ म एकदम सादा चाहिँ एकदम तयारी गर्न लाग्छु।
ल हाम्रो लागि भेज। ल हस् धन्यवाद। ल
पुलो हालौँ त पुलो।
ए यहाँ रहेछ नि त व्यवस्था छ पुरै मासु भात पकाउने ठाउँ। यहाँ हाम्रो बेहुलीको बुवा उहाँ अघि मम्मीको चाहिँ खिचिसकेको।
पुस्ने
ए फुल लडो कि क्या?
फुल त लड्यो तर मान्छे
ए ओहो, यहाँ माथि राखेको फुलहरू झरेर यहाँ तल बस्ने मान्छेहरूलाई झन्डै लाग्यो भन्नुहुन्छ, मैले चाहिँ देखिनँ।
झन्डै कुच्च्यो।
हामी चाहिँ अब खानेकुरा खान आइसकेको छौँ। यहाँ म्याडम र म हामी चाहिँ छुट्टै किन बसेको भने भेज भएकोले हो। मिठो छ चामलको पुलाउ, अनि त्यसपछि तरकारी, काउलीको अचार, डिउ छ। हामी चाहिँ यो बेलबिहे खाइसकेर हामी चाहिँ फर्किँदैछौँ। अब घर हाम्रो घर यहीँ अगाडि हो, अनि बेहुलीको घर भनौँ न होइन, बेहुलीको घर चाहिँ यहीँनिर हो। आजको हाम्रो यो लगभग बेलबिहे खाएर सकाइसक्यौँ। म्याडम र म चाहिँ फर्क्यौँ। अघि हामीसँग आउने सबै साथीहरूले छोडेर जानुभयो, किनभने हामी चाहिँ भेज, हामीलाई त यताउता गर्दा गर्दा ढिलो भयो हामीलाई खानेकुरा दिने बेलामा। उहाँहरू चाहिँ फर्किसक्नुभयो। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचाको साथ आज बिदा हुन्छु। नमस्ते, बाई बाई।